यहाँहरू सम्पूर्ण सोसल मिडियाकर्मी साथीहरूलाई नमस्कार। यहाँहरूलाई वार्ड नम्बर 16को यो वडा कार्यालयमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। यहाँहरूले अहिले मुलुकमा उठिरहेको जल्दो बल्दो समस्या, सुकुम्बासी समस्याको विषयमा जुन प्रश्न सोध्नुभयो, यसको लागि यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म अस्ति यो सुकुम्बासीको आन्दोलनहरू चर्किँदै गर्दाखेरि राज्यले सुकुम्बासीहरूमाथि राम्रो अनुसन्धान पनि नगरिकन सही के हो गलत के हो भन्ने नछुटाइकन जुन किसिमको एउटा डोजर आतङ्क भन्ने भाष्य पनि आयो ठुलो, होइन? त्यो गरिरहँदा म यहाँ थिइनँ। आज साथीहरूले सोध्नुभयो, यसको लागि फेरि पनि धन्यवाद। यसमा चाहिँ हाम्रो वार्ड त झन् एक लाइन पुरै सुकुम्बासीले भरिएको वार्ड छ। हाम्रो यो 16 नम्बर वार्डको पश्चिमपट्टिको दक्षिणदेखि उत्तरसम्मको सिमाना सबै सुकुम्बासीले घेरेको छ। त्यसै गरी पूर्वपट्टिको पनि दक्षिणदेखि उत्तरपट्टिको सिमाना झन्डै झन्डै आधीभन्दा बढी सुकुम्बासीले नै घेरेको छ। हाम्रो वार्डमा झन्डै 700-800 सुकुम्बासीहरूको घरधुरीहरू छ। यहाँनिर एउटा कुरोमा तपाईँ हामी के स्पष्ट हुनुपर्छ भने गैर सुकुम्बासीहरू जसले गलत ढङ्गले सुकुम्बासीमा प्रयोग गरिराखेको छ, बाहिर घर बनाएर बसेको छ, होइन, त्यहाँ चाहिँ भाडा उठाएर खाइराखेको छ, सुकुम्बासीमा चाहिँ भाडा लगाएर खाइराखेको छ, त्यस्तो कुराहरू छानबिन गरोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर सही सुकुम्बासीहरूले बस्न पाउनुपर्छ। हामीले बस्न पाउनुपर्छ भन्नाले खोलाको डिलैमा बस्न पाउनुपर्छ पनि भने होइन। जहाँ मापदण्डले भेट्दैन उहाँहरूले सारा पसिना रगत लगानी गरेर त्यो बनाएर आफ्नो सारा जिन्दगीको 20-30 वर्ष 40 वर्ष त्यहाँ सबै कुरोहरू सुम्पेको छ। त्यहाँनिर नबुझिकन जथाभावी डोजर लाएर चाहिँ त्यो उठीबास गराउनु हुँदैन। विद्यार्थीहरूले पढ्नु पाएको छैन, बुढाबुढीले औषधि मूलो झिकेर खानु पाएको छैन। हामीले काठमाडौँको दृश्य देख्यौँ, माटो कोट्टाएर चाहिँ त्यहाँ दबाई झिकेर खाँदै गरेको दृश्य पनि देख्यौँ। बडो कस्तो हृदय विदारक घटनाहरू पनि त्यहाँ देखियो। बच्चाहरू कुदिराखेको, बच्चाहरूले आफ्नो लत्ता कपडाहरू नङले खोस्रेर चाहिँ औँलाले खोस्रेर चाहिँ निकाल्दै गरेको दृश्यहरू पनि देखियो। त्यो खालको अवस्था धरानमा आउनु हुँदैन। काठमाडौँमा जे भयो अब त्यो गल्ती हो भन्ने कुरो त न्यायालयले पनि प्रस्तुत गर्यो नि त। सर्वोच्चले पनि घर भत्काउने काम नगर है, छानबिन नगरिकन पहिले तिमी छानबिन गर, पहिले तिमी बिहाहरू केलाऊ। हामीले खाना पकाउँदाखेरि पनि हामी ढुङ्गा बिहाहरू केलाउँछौँ, त्यस्तै गलत चिजहरू छ भने पहिले केलाऊ, होइन? सही सुकुम्बासी को हो गलत को हो भन्ने कुरोहरू पहिले छुट्याइसकेपछि मात्रै र अनि उहाँहरूलाई कहाँनिर सिफ्ट गर्ने, जहाँनिर खोलाको छेउमा मान्छेहरू छ, जस्तो हाम्रै 16मा पनि खोलाको डिलमै पनि हुनुहुन्छ, हाम्रै सिमाना टोलमा पनि खरेको डिलमै पनि हुनुहुन्छ। उहाँहरूलाई अर्को ठाउँ व्यवस्था नगरिकन त जथाभावी गऱ्यो भने त त्यो त मान्छेले बस्न पाउनु पऱ्यो। 40 वर्षदेखि 30 वर्षदेखि बसिराखेको छ, किनभने उहाँ बाहिर भइदिएको भए, अन्त जग्गा भएको भए, घर भएको भए त्यहाँनिर चाहिँ कतिखेर पानीले बगाएर लाने हो भन्ने जोखिम मोलेर त बस्नुहुन्न थियो, होइन त? त्यसैले यी सबै कुराहरूलाई केलाएर मात्रै गर्नुपर्छ भन्ने कुरा हो, होइन?
जस्तो हजुर बोल्नु हुँदै सुकुम्बासीको चाहिँ स्थानमा चाहिँ ढुकुमबासीहरूले हुकुमबासीहरूले तपाईँको चाहिँ कब्जा गरेर चाहिँ होइन आफ्नो चाहिँ तरिकाले चाहिँ बसिरहेको अवस्था पनि भन्ने चाहिँ एक किसिमको चाहिँ एउटा त्यो छ। यहाँको बुझाइले, यहाँको अध्ययनले, यहाँको चाहिँ 16 नम्बरवासी जुन तपाईँ सुकुम्बासीसँगसँग एकदमै नजिक भएर काम गरिरहनु भएको छ, यहाँको बुझाइ, यहाँको चाहिँ परिभाषाले चाहिँ वास्तविक सुकुम्बासी चाहिँ कस्तो हो भन्ने चाहिँ कसरी डेफिनेसन कसरी दिनुहोस् त?
हजुर। जस्तो मैले अघि पनि हजुरलाई भने, जस्तो हाम्रै यहीँनिर पनि केही बस्तीमा कस्तो खालको पनि छ भने सुकुम्बासीहरूलाई अप्ठ्यारो परेको बेला, अप्ठ्यारो त कुनै पनि बेला पर्छ नि त मान्छेलाई, होइन त? कहिलेकाहीँ बिमारी लाग्छ, डरलाग्दो रोग लाग्छ, उपचार गर्नुपर्छ, पैसा हुँदैन। त्यति बेला त्यही सुकुम्बासीमा भएको घर जग्गा पनि बेचेर मान्छेले चाहिँ त्यो अब कानुनी रूपमा बिक्री नभए पनि व्यवहारिक रूपमा बेचेर चाहिँ मान्छेले त्यसरी दबाई पानी गरेको छ। अनि हुकुमबासीले चाहिँ त्यो किनेको छ, होइन? त्यो त्यति बेला ऊ बिमारी भएको फाइदा उठाएको छ, होइन? त्यहाँनिर सस्तो दाममा किनेको छ, भाडामा लाएको छ, अनि उनीहरूले बेचबिखन पनि गरिराखेको छ। अहिले पनि हाम्रोमा 2-3 वटा घरहरू त्यसरी भाडामा लाएर खाइराखेको छ हुकुमबासीहरूले। त्यस्तोहरू छानबिन गरोस् न, त्यस्तोहरूलाई त कारवाही गर्नुपर्छ, उठाउनुपर्छ, त्यसमा हाम्रो आपत्ति नै होइन। तर सही सुकुम्बासीले त बस्न पाउनु पऱ्यो नि त। खोलाको छेउमा भएको ल मापदण्ड मिचेर बसेको छ, होइन? उसको नेपाल अधिराज्यभरि काहीँ पनि छैन, होइन त? उसले घाँस बाँस कपास पाउने त उसको पनि अधिकार होला नि त। उसलाई राख्दै गर्दाखेरि कहाँनिर राख्ने भन्ने कुरो अर्को वैकल्पिक पानी बत्ती, होइन, सबै कुराको सञ्चार लगायत सबै कुराको सेवा, बाटोघाटो सबै कुराको सेवा सुविधा भएको ठाउँमा उसलाई कति 4 धुर 3 धुर 5 धुर कतिमा चाहिँ हामीले चाहिँ बनाएर व्यवस्थित गर्न सक्छौँ।
त्यो कुरामा चाहिँ गरेर राज्यले अनि मात्रै सिफ्ट गर्नुपर्छ। उता तयारी नै नगरिकन यता लथालिङ्ग पारेर भत्काएर चिल्ली बिल्ली बनाउनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा हो। त्यसमा
प्रक्रियागत छानबिन हुनुपर्छ भन्ने कुरा जस्तो अब धरानमा केही दिन अगाडि मात्रै बेलुका चाहिँ हाम्रो यहाँको होइन सुकुम्बासीसँग सम्बन्धित संस्थाहरूले चाहिँ तपाईँको सङ्गठनहरूले चाहिँ मसाल जुलुस निकाले, नाराबाजी गरे।
प्रक्रियागत एकदम छानबिन हुनु पर्यो। हजुर,
त्यो पुरानै लगेको चाहिँ आन्दोलन फेरि उहाँहरूले गर्नुभएको अलिकति न्यायोचित ढङ्गले एउटा चाहिँ तपाईँको कानुनी तवरले पनि यसलाई त समाधानको उपाय अपनाउन सक्यो होला नि त। यसमा के छ तपाईँको राय?
सुन्नु न, जस्तो तपाईँलाई न्यायालयले निर्णय गरिसकेपछि पनि कुनै कुनै ठाउँमा चाहिँ फेरि डोजर आतङ्क भयो भन्ने कुराहरू आयो होइन, किनभने उहाँहरूले त्यो मसाल जुलुस पनि गर्नुहुन्न थियो होला। राज्य चाहिँ एकदम तानाशाही भएर उत्रिसकेपछि राज्यले न्यायालयको आदेशलाई पनि नमानिसकेपछि अदालत त तपाईँ हामी सबैले मान्नु पऱ्यो होला नि त। सर्वोच्च निकायले, सर्वोच्च अदालतले दिएको आदेशलाई त सबैले मान्नु पऱ्यो होला नि त। राज्यमा सरकारले चाहिँ नमान्ने भन्ने हुन्छ र? हुँदैन नि त। त्यसैले जसले न्याय बाटो देखाउनु पर्ने मान्छे, म आज यो वार्डको अभिभावक, मै गलत ढङ्गले मै कानुन मानिनँ भने यहाँ वार्डको जनताले कानुन मान्छ भन्ने कुरा रहन्छ? वार्डको हाम्रो प्रमुख त मनपरी गरेर हिँडिराखेको छ भन्ने प्रश्न उठ्ला नि त, होइन त? त्यसैले न्यायालयको कुरालाई तिमीहरूले छानबिन गरेर मात्रै घर भत्काऊ भनिसकेपछि फेरि न्यायालयले भनिसकेपछि पनि घर भत्काउने हो त होइन। त्यो भएपछि त मान्छे आक्रोशित हुन्छ, त्रासित हुन्छ नि त। त्यही भएर पनि राज्यलाई सजग गराउनु, यदि तिमीले न्यायालयको कुरा पनि मान्दैनौ भने भोलि हामी जानै पऱ्यो भने, हामी भत्किनु नै पऱ्यो भने, हामी मासिनु नै पऱ्यो भने हामी जस्तो सुकै कठिन परिस्थितिसँग पनि जुझ्न सक्छौँ भन्ने सरकारलाई चेतावनी पनि दिनु पऱ्यो नि, पऱ्यो नि त। त्यो चाहिँ जनताको चाहिँ एउटा सरकारलाई चाहिँ सजग गराएको मात्रै हो।
जस्तो अहिले हाम्रो चाहिँ धरान महानगरपालिकाको नगर प्रमुख कार्यवाहक नगर प्रमुखले चाहिँ म रहन्जेल म होइन्जेल चाहिँ सुकुम्बासी बस्तीमा कहीँ कतै पनि केही हुँदैन, केही हुन दिन्न भन्ने किसिमको विषय अठोट उहाँले व्यक्त गर्नुभएको छ। यो विषयमा चाहिँ वडा अध्यक्षज्यूहरूसँग सहकार्य समन्वय कति गर्नुभएको छ राज्यको तर्फबाट चाहिँ, यहाँ स्थानीय सरकारको तर्फबाट चाहिँ?
एकदम उहाँ आइन्द्रजीसँग, हाम्रो कार्यवाहक मेयरसँग, म काठमाडौँमा होइन यो म काठमाडौँमा हुँदाखेरि पनि उहाँसँग मेरो फोनमा सम्पर्क भयो।
उहाँको व्यक्तिगत राय मात्र हो अथवा सरकारको तर्फबाट हो?
उहाँ पनि एकचोटि सोह्रमा आउने भन्दै हुन्थ्यो होइन। मैले त हाम्रो बस्तीको साथीहरूलाई भनिदिया पनि छु, जबसम्म म रहन्छु अन्यायपूर्ण तरिकाले तपाईँहरूमाथि व्यवहार हुने दिने कुरामा म रहन्छु। फेरि त्यो जस्तो अस्ति चुनावको बेला अब छाती म थापिदिन्छु होइन, गर्दन म थापिदिन्छु, तर भत्किँदै गर्दा नानीहरू चिल्लीबाट हुँदै गर्दा, सुत्केरीहरू चाहिँ बिल्लीबाट हुँदै गर्दाखेरि ती साथीहरू कहाँ गए हिजो गराउने निर्वाचनको बेला होइन? त्यो होइन। म चाहिँ हिजो वडा अध्यक्ष नहुँदाखेरि पनि म सुकुम्बासीहरूको सही तरिकाले संरक्षण गर्ने कुरामा हिजो पनि लाग्यो हो, आज पनि छु। भोलि यो वडा अध्यक्ष नहुँदा पनि त्यहाँनिर के गर्नुपर्छ उहाँहरूले, घाँस बाँस कपास लगायत स्वास्थ्य सुविधाका कुराहरू, बाटोका कुराहरू, बत्तीका कुराहरू हिजो पनि गरे हो, भोलि पनि गर्छौँ। सुरक्षा गर्ने कुरामा जथाभावी ढङ्गले राज्यले आएर आतङ्क मचाउँछ भने त्यसको लागि हामी जस्तो सुकै तत्परता, जस्तो सुकै परिणाम भोग्नुपर्छ भने पनि त्यसको लागि हामी तयारी छौँ।
अध्यक्षज्यू, सरकारको नजरमा प्योर सुकुम्बासी के हो?
सरकारको नजरमा चाहिँ अहिले आएको चाहिँ मान्छेलाई चाहिँ विभिन्न हल्लाहरू पनि लगाइदिएर छ, तिन पुस्ते भन्ने कुराहरू पनि आएको छ होइन। बाउले नै सकिसक्यो, बाउकै पालामा छँदै थिएन भने अब हिजो बाजेको पालामा थियो भनेर हुँदैन नि त होइन त। बाउकै पालामा छैन, छोराको पालामा छैन, हो बाउको छ, छोरा सुकुम्बासी हुँदैन, किनभने त्यो बाउको सम्पत्ति खाने त छोरा होला नि त होइन त। त्यो हामी मान्छौँ। तर हिजो हजुरबाउकै छैन, हजुरबाउकै पालादेखि छैन, अनि कहाँ हजुरबाउको पालामा चाहिँ अलिकति कहाँ थियो सक्यो, हजुरबाउले नै सकिदियो, अब अहिले नाति चाहिँ सुकुम्बासी छ, उसको बाउ नै सुकुम्बासी छ भने ऊ चाहिँ नहुने भन्ने कुरा हो क्या।
अब जस्तै अध्यक्षज्यू, यो के छ भन्दाखेरि नि, हामी पनि हाम्रो पुर्खा पनि पुर्खाको सम्पत्तिहरू पहाड भिरपाखमा छ है।
किन हुँदैन, ऊ त पाउनु पऱ्यो नि उसले त भन्ने कुरा हो। हजुर हजुर
सरकारले चाहिँ यो जग्गा जमिन भएकोहरूलाई सुकुम्बासी होइन भन्छ। अब हाम्रो पढाइको नजरमा, दुःख पाएको नजरमा बाउआमाले हामीलाई सहर बजारमा ल्याए अथवा यो सुकुम्बासी एरियामा किनेर बसे होइन, किनेर बसे, हामी बस्यौँ।
हजुर।
अब के हामीलाई सरकारले कुन नजरमा हेर्छ?
होइन, मेरो त यो विषयमा ल सुकुम्बासीले तपाईँले मानिलिउँ 30 वर्षसम्म त्यहाँ आफ्नो रगत पसिना कमाएको सबै चिज लगानी गर्नुभयो होइन। यहाँ मेरो केही साथीहरूसँग डिबेट पनि भयो, छलफल हुँदाखेरि होइन, बहस हुँदाखेरि, आन्तरिक रूपमा छलफल हुँदा विभेद पनि भयो। मेरो भनाइ के भने यहाँ त कस्तो छ भने अब सुकुम्बासीको मान्छेले चाहिँ सिक्री लगाएको छ भने घाँटीमा खिच्यो होइन, ऊ सुकुम्बासी भन्छ, सिक्री लाउँछ भन्छ, सिक्री लाउनु नपाउने भने कमाएर कि सधैँ मान्छेले केही लाउनै नहुने, कि सुकुम्बासी भनेपछि थोत्रै लुगा लाउनु पर्ने, सुकुम्बासीले चाहिँ पक्की घरमै बस्नु नपाउने, त्यस्तो पनि हुन्छ कहीँ भने।
कमाएर उसले त्यो ठाउँमा हिजो लगानी गरेको छ, जन्मिएदेखि त्यो ठाउँमा लगानी गरेको छ, उसले त्यो ठाउँमा पक्की घर बनाएर बस्नु नपाउने, ऊ सुकुम्बासी भनेको छ दुई तले घर, कमाएर दुई तले घर बनाउनु नपाउने भने। त्यहाँ अहिले हाम्रो केही दुई तिनजना साथीहरूले घर बनाउनु भएको छ होइन, यही नौलो बस्ती हाम्रो गैरी गाउँतिर पनि घर बनाउनु भएको छ, दुई तले पनि बनाउनु भएको छ, एक तले पनि बनाउनु भएको छ। उहाँहरूको छोराछोरीहरू कति दुःख गरेर चाहिँ ऋण काटेर विदेश गएको छ, दुईजना तिनजनाले विदेशबाट सरकारलाई रेमिटेन्स तिरेको छ, छैन त? त्यो चाहिँ नदेख्ने, त्यो पनि देख्नु पऱ्यो नि। सुकुम्बासी यहाँ बसेको मान्छेले कमाएर गाडीमा हिँड्नु नपाउने, पाउनु पऱ्यो नि। तर हुकुमबासी हो र त्यहाँ चाहिँ रजाइँ गरेर बसेको छ भने त्यस्तोलाई चाहिँ उयो गर्नु पऱ्यो भन्ने स्पष्ट हो।
अनि अझ यो कुरा गर्दै गर्दा हुकुमबासीको कुरा गर्दा हुकुमबासीमा जाउँ है। जस्तै इक्जाम्पल मानौँ, कुनै सुकुम्बासीमा बस्ने एउटा बाउको दुई तिनवटा छोरा छन्, जेठा छोरालाई विदेश पठाउनु पर्यो।
हजुर हजुर
अब त्यो सुकुम्बासी त्यतिकै बसिँदैन, उसँग छैन केही पनि। अब उसले एउटा धनाढ्य मान्छे, पैसा भएको मान्छेसँग चाहिँ लु मेरो छोराको भिसा आयो, म विदेश पठाउनु पर्यो भनेर त्यो पैसावालासँग जान्छ, उसले माग्छ र पैसावालाले के भन्छ भन्दाखेरि म त दिन्छु दिन्छु तर मलाई एउटा केही चाहियो, अर्थात् केही कागज गर्नु पर्यो। अब त्यो गरिबसँग केही नै कागज छैन, अनि उसले आफ्नो जमिनको कागज गर्छ। कागज भन्नाले तमासुक। तमासुकमा के गर्छ भन्दाखेरि यदि मैले मेरो छोरालाई तिर्नु सकेन भने यो जग्गा जमिन तपाईँको भनेर लेख्छ, हो लेख्छ नि।
हजुर।
अनि केही कारणमा अब अरबमा गएको होला, कता होला, के होला भनेर तिर्नु सक्दैन। अनि त्यो जुन सुकुम्बासी बस्ने मान्छेले चाहिँ उसलाई पास गरिदिन्छ। त्यो समयमा हेर्ने भने त्यसरी नै त्यो हुकुमबासी भएको रेकर्ड छ। अब यसबारेमा चाहिँ के गर्ने? जुन त्यो मान्छेले हुकुमबासीले पैसा त दिएको छ, उसको पैसालाई चाहिँ के गर्ने?
सुन्नु न, उसले के पनि बुझ्नु पर्यो भन्नुहुन्छ भने जस्तो हामीले अहिले नि जग्गाको चाहिँ हामीले यहाँ प्रमाणित गर्दैनौँ, लेनदेनको प्रमाणित गर्दैनौँ, किनभने त्यो मुद्दा मामिला लाग्दैन होइन।
आन्तरिक लेखापढीहरू
त्यो चाहिँ उहाँहरू आन्तरिक रूपमै के के गर्नुहुन्छ होइन। जस्तो तपाईँले लेनदेन गर्नुभयो, किनबेच गर्नुभयो भने तपाईँ बैना सन्या गर्नुभयो भने वार्डमा आउनुहुन्छ नि प्रमाणित गराउनु। हामी अहिले नि जग्गाको चाहिँ प्रमाणित गर्दैनौँ, किनभने त्यो भोलि मुद्दा लाग्दैन। हामीलाई अहिले नि जग्गाको प्रमाणित गर्ने अधिकार पनि रहँदैन। तर व्यवहारिक रूपमा मान्छेको विभिन्न कठिनाइहरू हुन्छ, व्यवहारहरू हुन्छ, त्यो मिलाउनुहुन्छ। तर सुकुम्बासीको हो भनेर उहाँहरूले त्यसलाई चाहिँ फाइदा लिएर चाहिँ त्यहाँ चाहिँ आफ्नो बेनिफिट यसलाई मार्का पऱ्यो भन्ने हिसाबले सहयोग त गर्नुभयो होला। तर सहयोग गर्ने सिलसिलामा उहाँहरूलाई दमन गर्ने तरिकाले त्यो जग्गालाई चाहिँ आफ्नो बनाउने तरिकाले नियत कुनियत राखेर गरेको कुराहरू पनि धेरै हामीले देखेका छौँ होइन त। अब त्यो उहाँहरूले त्यो गर्नुहुन्थ्यो हुँदैन भन्ने कुरो त्यो गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो होइन, किनभने त्यो वास्तविक भन्ने हो भने अहिले जग्गा बेचबिखन गर्नु पाइँदैन, कानुनसम्म पाइँदैन नि त, त्यो त तपाईँ हामी सबैलाई थाहा छ। र पनि कति कुरोहरू व्यवहारिक पाटोहरू उहाँहरूले गोप्य रूपमा कति कुराहरू गर्नुहुन्छ, त्यसमा हामीले खासै चासो पनि राख्दैनौँ, किनभने अप्ठ्यारो पर्छ मान्छेलाई। एउटा व्यवहारिक पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ। र यदि नियत जस्तो ढुकेरै बसेर त्यहाँ भाडा लाएर खानेहरू पनि छन् क्या, बाहिर बस्ने, अनि त्यहाँ चाहिँ सुकुम्बासीमा कहाँ कहाँ अप्ठ्यारो परेको छ त्यो व्यवसाय नै क्या त्यहाँ, अनि त्यहाँ जाने कहाँ अप्ठ्यारो परेको छ त्यो पनि हानिदिएको छ, त्यो पनि हानिदिएको छ, त्यो पनि हानिदिएको छ, अनि अलिकति बढी निकालेर अर्कोलाई दिएको छ होइन।
छन् व्यवसाय।
जस्तो एउटा दुइटालाई आपत पर्दा गर्नु र त्यति त्यो एउटा नियतै राखेर गर्नुमा चाहिँ फरक रहन्छ।
भोलि त्यो नियत राखेर यदि चाहिँ राज्यले प्रमाणित गर्ने गरेको खण्डमा चाहिँ यहाँको स्थानीय वडा सरकारबाट तपाईँ पूर्ण सपोर्ट गर्नुहुन्छ भने चाहिँ राज्यलाई, राज्यको नियमलाई, कानुनलाई, हुकुमबासीको हिसाबमा चाहिँ, ढुकुमबासीको हिसाबमा चाहिँ।
सुन्नु न, ढुकुमबासीको हिसाबमा चाहिँ हामीले पनि के भनेको छौँ भने सुकुम्बासीले चाहिँ पाउनुपर्छ। सुकुम्बासीको लागि हामी गर्दन जान्छ भने पनि रेडी छौँ, हामी छाती थाप्नु पनि रेडी छौँ, यो चाहिँ क्लियर कुरा हो। यो वडा अध्यक्ष भएर भने होइन, भोलि यहाँ चुनाव लड्नु छ छैन त्यो पनि भिन्दै कुराहरू हो होइन। हिजो नलड्दा पनि तपाईँले सुकुम्बासी बस्तीहरूमा गएर सोध्नु होला, उहाँलाई त थाहा पनि छ होइन, किनभने उहाँ हाम्रो छिमेकी 20 नम्बर वार्डमा भएको हुनाले गर्दाखेरि हामीले यो बस्ती बसाउँदाखेरि त्यो बस्तीमा बाटो पानी बत्ती सबै कुराहरू लाँदै गर्दाखेरि त्यसमा हिजो वडा अध्यक्ष नहुँदाखेरि पनि 15-20 वर्षदेखि हामीले लगानी गरेकै हो होइन। अहिले पनि गर्नुपर्छ। अहिले पनि त्यहाँनिर सेवा सुविधाहरू लाने कुरामा हामी जस्तै पार्कहरू बनाउने कुरामा, त्यही गोलो घर बनाउने कुरामा पनि 4 नम्बरमा लान आँटेको गोलो घरहरू हामीले पहल गरेर मेयर साहबलाई त्यतिखेर कन्भिन्स ल्यायो। तिलकजीको पालामा त्यो बाटोहरू बनायो होइन त, बाँस गाडेर चाहिँ बसेको थियो त्यहाँको साथीहरू, बत्तीहरू त्यसरी नै मैले आफ्नै पहलमा लगायो। त्यसैले त्यहाँको मान्छेले पाउनुपर्छ भन्ने कुरा हो, तर गलत मान्छेहरू छ भने छानबिन गर्न त्यसमा हामीलाई, किनभने त्यो कुरामा त हामीले पनि सहयोग गर्नुपर्छ।
अनि अझ अहिले तपाईँहरूकोमा यहाँ प्योर सुकुम्बासी जो सरकारको अहिले सरकारको माथि लेखेको छ नि, जसैको कसैको थियो अब पहिरो गएर स्वात्त लगो, भएको खोला खोल्सीले बगायो, होस् त प्योर सुकुम्बासी कति होला?
हजुर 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 सुन्नु न, तपाईँलाई म एउटा कुरा भनिदिउँ, हाम्रोमा कस्तो पनि छ भन्नुहुन्छ भने अहिले सुकुम्बासीहरू बसेको तपाईँलाई पूर्वपट्टिको साइडमा केही नम्बरी जग्गाहरू पनि छ, नम्बरी र अहिले नि मिसिएर बसेको साथीहरू पनि हुनुहुन्छ होइन। हामीले उहाँहरूलाई त मैले के पनि भनिदिएको छु भने तपाईँहरू त्यो नम्बरीवालासँग समन्वय गरेर हिजो त्यो सुकुम्बासीहरू त्यहाँ नबस्दै भए त खोलाले काट्दै काट्दै खोला त यो भित्तामा बग्थ्यो नि, अहिले पो खोला मान्छे बसेर पारिपट्टि गयो त, खोला त हिजो यो भित्तामा बग्थ्यो। अनि अहिले त्यो सुकुम्बासीहरू नबस्दै भए त हिजो कतिको जग्गा काटेर लान्थ्यो नि। त्यो बस्दिएको हुनाले पनि उहाँहरूको जग्गाहरू संरक्षण भएको छ क्या। अब संरक्षण भयो भन्दैमा फेरि सबै कुरोहरू पनि हुँदैन। त्यसैले मैले उहाँहरूलाई के भने हिजोको त्यति बेलाको रेटमा के कस्तो हुन्छ, अहिले पनि तपाईँहरू नम्बरी जग्गा लिनु सक्नुहुन्छ भने मिलेर लिनुहोस् है, सहजीकरण गरिदिनु पऱ्यो भने म गरिदिउँला होइन भनेर कति पहिले केबी सुब्बाको पालामा त हामीले 8-10 वटा त्यति बेला निकै अगाडि म आफू पनि सक्रिय भएर त्यहाँ हाम्रो अमर सुवेदी लगायतको भाइहरू, हाम्रो हेमदल दाईकोदेखि मासतिरको साथीहरूले त केबी सुब्बासँग जग्गा किन्नु पनि भयो, अनि अहिले नम्बरी गरेर उहाँहरूको अलिकति धेरै पनि भयो होइन। उहाँहरूले त्यो ब्याङ्कमा राख्नु पाउनुहुन्छ, भोलि केही कारोबार गर्न पाउनुहुन्छ। अझै पनि 5-7 वटा घरहरू त्यस्तो खालको त्यहाँ छ, हाम्रा केही जग्गावालाहरूसँग त्यो खालको उहाँहरूको त्यो परिराखेको पनि छ, त्यो पनि सहजीकरण गरेर मिलाउनुहुन्छ भने म तपाईँहरूलाई यसो गर्नुहोस् भन्दिनँ, फेरि भरे फेरि वडा अध्यक्षले यसो भन्यो भन्ने खालको कुराहरू आउला। तर म आफू हुँदाखेरि सहजीकरण गरिदिनुपर्छ भने म सहजीकरण गरिदिनुपर्छ। अहिलेको मूल्यमा अनुसार त हुँदैन, किनभने उहाँहरू त धेरै वर्ष अगाडि बसेको हुनाले उहाँहरूको जग्गा जोगिया हो, उहाँहरू नबसिदिए भए त उहाँहरूको जग्गा उहिले खोला कुदिरहेको हुन्थ्यो नि होइन त। त्यसैले त्यो खालको अवस्था पनि छ। जस्तो हाम्रो यहाँ कोशी प्रोजेक्टको जग्गामा पनि बस्नु भएको छ, अब कोशी प्रोजेक्टले खोज्ने कुरा पनि भएन, अहिले त्यो रेलवेमा पनि छ कोशी प्रोजेक्टको, त्यहाँ पनि साथीहरू बस्नु भएको छ, त्यस्तो छ। अब यहाँ त खरी
अहिले 16मा चाहिँ कति जति सुकुम्बासी बसोबास गरिरहेका छन् त यहाँ तपाईँको डाटा के 700 है?
700 दूरी छ झन् मोटामोटी।
अब अहिले झन्डै दुई तिहाईको सरकार होइन, बालेन्द्र शाहको चाहिँ नेतृत्वमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। जब यो सुकुम्बासी बस्तीमा चाहिँ होइन मनोमाजी ढङ्गले भनौँ न चाहिँ डोजर काण्ड भए पछाडिको अवस्थामा चाहिँ हाम्रो चाहिँ प्रदेश यहाँको सांसदज्यूले चाहिँ एउटा चाहिँ तपाईँले उहाँले विङ पनि जारी गर्नुभयो, फेरि स्टेटस लेख्नुभयो, एक हुनुपर्छ, आक्रमण गर्नुपर्छ त्यसलाई भन्ने हिसाबले पनि गर्नुभयो।
हजुर
त्यस पछाडि अलिकति धरानको माहौल फरक तरिकाले जन्मिरहेको हो कि भन्ने नि कति होइन आशंका गर्न सकिरहेको गरिरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? हिजो तपाईँहरू
सुन्नु न, मलाई लागेको अहिले केही साथीहरू सुकुम्बासीमा बस्ने साथीहरू पनि यहाँ आइराख्नु भएको छ, दिदीबहिनीहरू साथीहरू, हाम्रो चाहिँ के चाहियो अरे के चाहियो अरे।
हजुर
तपाईँहरू यो बिना कारणको तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरूको पक्षमा हामी पनि छौँ होइन। तपाईँहरूको निसामा सही गरेको छ कि छैन, हाम्रो वार्डको कर्मचारीले सही गरेको छ भने त्यो सही गर्नुपर्छ होइन। तर अहिले विभिन्न बस्तीमा मलाई बिहानै सिमाना टोलकोले के अरे 16को नौलो बस्तीमा चाहिँ के अरे उठाउने भनेर पत्र आयो अरे हो दाइ भनेर भन्दै हुन्थ्यो हाम्रो एकजना गङ्गा भुजेल भन्ने बहिनीले। मैले त्यो सबै वहियात केही आएको छैन होइन, होइन त्यो उठाउनुपर्छ भन्ने परिपत्र आएको छैन, रेकर्डमा आएको थियो प्रहरीहरूकोबाट आएको थियो।
परिपत्रहरू त्यस्तो के आएको छ तपाईँहरूलाई?
मैले प्रहरीहरूसँग चाहिँ हामी आफै माग्ने हो, आफै खोज्ने हो अरे, हामी रेकर्ड दिनु सक्दैनौँ होइन। हामीसँग सरकार राखेको मन्त्रालयबाट आयो केही सुकुम्बासी उयोबाट आयोगबाट आयो भने हामी त्यो विषयमा सहजीकरण गर्ने कुराहरू गर्छौँ। अब विभिन्न हामीसँग सरकारै नभएको विषयको चाहिँ सेक्टरबाट आएर माग्छ भने त्यो चाहिँ उहाँहरूले आफै खोज्ने, त्यो चाहिँ हामी दिनु सक्दैनौँ, किनभने छैन, हामीसँग माया छैन, हामी दिनेवाला पनि छैनौँ
केन्द्रको डाटाले मागेको छैन भनेपछि तपाईँहरूसँग राज्यले नै भोलि खोज्यो भने सुकुम्बासीको चाहिँ डाटा दिनुहोस् भन्ने अवस्था आयो भने चाहिँ त्यो बेलामा
होइन। राज्य भनेको हामीसँग सरकार भएको हाम्रो मन्त्रालय मातहतको हुनु पऱ्यो क्या होइन।
तपाईँ मातहतको सरकार संस्था
सुकुम्बासी आयोगले माग्नु पऱ्यो, सुकुम्बासी आयोग र हामी बसेर काम गर्नु पऱ्यो होइन। हामी गरिदिने अनि उनीहरू बेनिफिट लिने त्यो हुँदैन नि, आउनु पऱ्यो नि। यहाँ कुन जग्गा के हो, कुन नम्बरी कुन अहिले नि भन्ने कुरो छुट्याउने कुरोमा त उनीहरू पनि आउनु पऱ्यो होला नि त। सबै कुरा हामीले गरिदिने भने त सबै कुरा हामीलाई दिनु, हामी मिलाइदिइहाल्छौँ नि, अधिकार दिनु नि त हामीलाई होइन। कसलाई कहाँ व्यवस्थापन गर्नुपर्ने, डिलको छेउमा बस्नेलाई कहाँ व्यवस्थापन गर्नुपर्ने, लु सबै स्थानीय सरकारले नै मिलाउने भनेर दिनु त, हामी मिलाइहाल्छौँ। रेलवेमा छ, 5मा छ जग्गाहरू जहाँ जोखिम छैन, जोखिम भएको ठाउँमा बसेकोहरूलाई हामी चाहिँ, मैले त यो पनि भने यो हाम्रो सिमाना टोलको साथीहरू अत्यन्त जोखिम ठाउँमा हुनुहुन्छ खरेको डिलमा होइन। मैले 17 रेलवेतिर काहीँ 1-1.5 बिघा जग्गा हाम्रो भयो भने त्यहाँनिर हामीले कमसेकम 3-4 करोड रुपियाँ व्यवस्थापनको लागि छुट्याउँ होइन। लु 16बाट गर्नुहुन्छ भने पनि मैले फेरि यो 2 वर्ष 3 वर्ष अगाडि भने होइन, हाम्रो अहिले माननीय सांसदज्यूलाई पनि भने मैले 3-4 करोड रुपियाँ छुट्याउँ ल हाम्रो सिमाना टोलबाट, किनभने उहाँहरू जहिले जोखिम, कति बेला पानी आउला र बगाउला होइन? घरभित्र पानी पसेको छ, लेदो यति यतिमा जाकिएको छ मान्छेहरू, राम्रो ठाउँ पायो भने गइहाल्नुहुन्छ नि। तर यो कहीँ खोज्दै नखोजिकन ट्याङ्की ट्याङ्की मान्छे घर भत्काइदिएर हुन्छ भने? नानीहरू पढिराखेको छ, बुढाबुढी छ, दमको बिमारी छ, कोही क्यान्सरको पीडितहरू छ। अहिले क्यान्सर नभएको घर छैन, त्यस्तो अवस्था भइसक्यो। त्यतातिर चिन्ता छैन। अनि झ्याम झ्याम बसेको मान्छेलाई ड्याम्की ड्याम बिचराहरू अरू कामले बाटो बनाउनु डोजर गयो भने पनि सातो जाने स्थिति बनाइदिएको छ, आतङ्कित बनाइदिएको छ। हामीले यहाँनिर बाटो बनाउनलाई डोजर लगेको मान्छे पुरै आतङ्कित, डोजर पहेँलो डोजर दियो कि मान्छे सातो जाने जस्तो बनाइदिएको छ। त्यो त होइन नि त।
यो विषयलाई लिएर मान्यज्यूसँग चाहिँ हाम्रो अहिले क्षेत्र नम्बर 1 को चाहिँ हाम्रो मान्यज्यूसँग हर्क साम्पाङसँग चाहिँ कतिको सहकार्य यो विषयमा के छ यहाँको?
सुन्नु न, म चाहिँ यो विषयमा मेरो अलिकति फरक विचार छ। अब अहिले कता कता के के खालको सलबलाउने कामहरू पनि भइरहेको छ विभिन्न सेक्टरबाट, विभिन्न उयोबाट, होइन? सुकुम्बासीहरूलाई चाहिँ एकदम त्यो ल है तिमीहरूको के छ, कहाँ छ कागज पनि के, अहिले यहाँनिर मान्छेहरू आएको भए कागज सबैलाई दिइसकेको छ, हिजो सबैले निशा पाउनु भएको छ, नपाउनेको लागि फेरि निशा खुल्ला, होइन त? अनि यो चाहिँ हामीले मात्रै गर्छौँ, हामीले मात्रै उयो गर्छौँ भने जस्तो अस्ति हस्पिटलको कुरा आयो नि, होइन त? हस्पिटलमा पनि तपाईँहरूलाई थाहा छ, 16 नम्बर वार्डले र आइन्द्रजी हामीले चाहिँ लु ल्याउने हो भने हामी 16मा दिन्छौँ, यो स्कुलमा दिन्छौँ, स्कुलमा विद्यार्थी पनि छैन, त्यसको लागि ल यो स्कुल काहीँनिर मर्ज गर्ने भन्ने खालको कुरो आउँदाखेरि त्यसो भने यहाँनिर हस्पिटल आउनुपर्छ भनेपछि हामीले त्यति भनिसकेपछि सबैलाई चासो भयो, तातो भयो। अब अहिले यो मैले गर्दा आएको, मैले गर्दा आएको, मैले गर्दा आएको जस लिनको होडबाजी चलिरहेको छ मिडियामा, सोसल मिडियामा, होइन? त्यो खास त साँच्चै भन्यो भने आइन्द्रजी र हामीले चाहिँ यहाँ ल्याउने भनिसकेपछि अनि चाहिँ लु अब चाहिँ यो जाने रहेछ है, कार्यपालिकाको एजेन्डा पनि आयो, मैले एजेन्डै ल्याउनुहोस् न, अनि त्यसपछि सम्बन्धित निकायलाई पनि तात्ला नि, त्यसपछि को को ताते, नयाँ ताते, पुराना ताते, सबै ताते, होइन त? सबै तातिसकेपछि अहिले राज्यले चाहिँ त्यहीँ दिने भन्ने खालको कुरो आयो, आयो नि त। अब अहिले यो चाहिँ मैले ल्याएको, मैले ल्याएको, कसले ल्याएको? यो आवश्यक थियो, आयो नि, नदी हुन्छ भने धरानमा नगर अस्पताल चाहिएन, त्यस्तै हो नि। अब यो सुकुम्बासीलाई पनि सबैलाई व्यवस्थित गर्नुपर्छ भन्ने सबैको हो नि, काङ्ग्रेस, एमाले, रासपाको पनि होला, होइन? अहिलेको हाम्रो मेयर साहबको चाहिँ हाम्रो माटो के अरे हाम्रो उहाँको संस्कृति पार्टीको पनि छ, सबैको छ नि। मान्छेलाई बिचल्ली बनाउनुपर्छ भन्ने त कसैको पनि होइन नि त। त्यसैले यो सबैको हो, राज्यले न्यायोचित ढङ्गले गर्नुपर्छ। जहाँ अप्ठ्यारो छैन उनीहरूलाई ती धनी पूर्जा दिनुपर्छ छानबिन गरेर, होइन? जहाँ अप्ठ्यारो छ, जोखिम छ, उनीहरूलाई कहाँ सेफ ल्यान्डिङ गर्ने हो, पहिले सेफ ल्यान्डिङ गर्ने मात्रै उहाँहरूको त्यो जोखिम भएको ठाउँबाट खाली गराउनुपर्छ। हाम्रो चाहिँ यसमा स्पष्ट धारणा। त्यो नगरिकन 16 नम्बर वार्डमा डोजर ल्याउँछ भने त्यसको लागि प्रतिकार गर्नको लागि हामी रेडी छौँ।
अध्यक्षज्यू, अहिले कतिपय दलका प्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ सुकुम्बासी समस्या समाधानबारे बोल्नु भएको छैन, चुप लाग्नु भएको छ, यसले चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर। अब यसलाई चाहिँ कसरी पनि बुझ्छौँ भने जस्तो अहिले न्यायालयले नै, हामी चाहिँ न्यायमा विश्वास गर्ने मान्छे हो, हामी विधिको शासनमा कानुनमा विश्वास गर्ने मान्छे हो है। म अब वडा अध्यक्ष भएको नाताले मात्रै मैले अब यो वार्ड, हाम्रो वार्डमा पनि सुकुम्बासीहरू भएको कारणले न्यायालयले नै छानबिन गरेर मात्रै तैँले उयो गर है भनेर आदेश दिइसकेपछि अन्य दलहरू बोलिराख्नुपर्ने जस्तो मलाई पनि लागेन, होइन?
होइन, एउटा सुकुम्बासी जनताको लागि त आवाज उठाउनु पर्ने होला नि त।
होइन, जस्तो होइन जस्तो हाम्रै जस्तो एमालेको पार्टीका नेताहरूले पनि भने यसरी डोजर आतङ्क गर्नु हुँदैन, छानबिन गर भने सबैले भने, काङ्ग्रेसकैले पनि भने, राप्रपाले पनि भने, सबैले भनेकै छ नि, नभनेको छैन। आन्दोलनमा निस्केनन् होला भिन्दै कुरा हो, होइन? किनभने न्यायालयले नै लक लगाइदिइसकेपछि त हामी त न्यायमा विश्वास गर्ने हो, अदालतको आदेशभन्दा बाहिर गएर त, किनभने अदालतले छानबिन नगरिकन यो काम नगरे सर्वोच्च निकायले भनिसकेपछि त्यसमा टिका टिप्पणी गरिराख्नु राम्रो होइन भन्ने राजनीतिक दलहरूको पनि बुझाइ होला। तर नेताहरूले बोल्या हो, हाम्रै पार्टी काङ्ग्रेसका पार्टी, हाम्रै एमालेका पार्टी, हाम्रै हर्क साम्पाङ मेयर साहबको होइन संस्कृति पार्टी लगायत सबैले बोलेकै हो नि। अहिले पनि बोलिराख्नु भएको छ, संसदमा पनि कुराहरू उठाइराख्नु भएको छ।
कतिपय त के पनि आरोप लाउनु भएको छ भन्दाखेरि चाहिँ सुकुम्बासी बस्ती बसाउने चाहिँ दल नै हो, त्यही भएर नै अहिले उहाँहरू बोल्नु भएको छैन, चुप्प लाग्नु भएको छ भन्ने आरोप पनि छ नि त।
हजुर सुन्नु न, मलाई यो एउटा कुरा चाहिँ मैले नबुझेको कुरा चाहिँ के हो भने नि, अहिले माटोमा भोट हाल्ने पनि हिजै काङ्ग्रेस एमाले माओवादीमा भएकै मान्छे हुन्, ब्रह्माण्डबाट खस्या होइनन्, जमिन चिरेर निस्किया पनि होइनन्, होइन त? अहिले घन्टीमा भोट हाल्नेहरू पनि हिजोकै मान्छे हुन् नि। अहिलेका मान्छेको त भोट हाल्ने उमेरै पुगेको छैन जन्मेका मान्छेको, होइन त?
आजभन्दा 18 वर्ष अगाडि जन्मिया मान्छेले भोट हाल्ने होला नि त, 10 वर्षको मान्छेले भोट हालेर त जित्या होइन होला। ती 18 वर्ष अगाडि भोट हाल्ने मान्छेहरू त त्यति बेला त राजसभा पनि जन्मिएको थिएन, हर्क साम्पाङ पनि जन्मिनु भएको थिएन, उहाँको पनि पार्टी जन्मिएको थिएन। अहिले भारतबाट, अमेरिकाबाट, चाइनाबाट आएर भोट हालेर जितेको त होइन होला, होइन त? तिनै मान्छे हुन्। अब यहाँ हुँदा चाहिँ तिनै मान्छे ठिक, त्यहाँ गइसकेपछि ए बेठिक, त्यहाँ गएपछि तिनै मान्छे ठिक भन्ने कुरा पनि हुँदैन होला। हरेक पार्टीमा राम्रा नराम्रा पक्षहरू हुन्छन्। अब यसलाई राजनीति गर्नु हुँदैन भन्ने कुरा हो। चुनाव पनि आउँदैछ, यहाँ यसो हामीले हेरिरहेछौँ है, राजनीति पनि भइरहेछ, तपाईँहरूले पनि देखिराख्नु भएको छ, होइन त? प्रश्न यहाँ लुकाएर बोल्नुपर्ने कारणै छैन नि। कुनै पनि सुकुम्बासीले दुःख पाउनु हुँदैन, बस्न पाउनु पर्यो, लाल पूर्जा पाउनु पर्यो, पानी बत्ती लगायतका मान्छेले पाउनुपर्ने सेवा सुविधा सबै पाउनु पर्यो। खोला र नदी र किनारको दिलमा भएका कुनै पनि बेला जोखिम, मानवीय क्षति, घरबारविहीन हुन सक्ने अवस्था भयो भने त्यस्तोलाई कहाँ सिफ्ट गर्ने हो, राज्यले त्यो विषयमा ध्यान दिनु पर्यो, चाँडोभन्दा चाँडो, होइन? र यो सुकुम्बासीको नाममा राजनीति चाहिँ मेरो चाहिँ आग्रह, मेरो सबै भन्ने खालको त्यो चिज नगरौँ।
भोट ब्याङ्क मात्रै भयो दलहरूको भन्ने खालको आरोप छ क्या।
किनभने सुन्नु न, किन नभएको पनि त्यो पनि भनिदिन्छु म तपाईँलाई। काङ्ग्रेस आउँछ, आयोग बनाउँछ, आफ्नो मान्छेको उसमा आयोग बनाउँछ, यसको बेनिफिट फाइदा चाहिँ हामीले लिनुपर्छ भन्ने खालको बुझाइ हुन्छ। अनि फेरि 6 महिना हुँदैन, एक वर्ष हुँदैन, 1.5 वर्ष हुँदैन, काङ्ग्रेस ढल्छ, फेरि एमाले आउँछ, अनि त्यो आयोगले गरेको सबै फेरि पाखा लाउँछ, अनि फेरि अर्को पार्टी आउँछ, अनि फेरि त्यसले अर्को आयोग बनाउँछ, अनि माओवादी आउँछ, फेरि एक वर्ष पछाडि माओवादीले फेरि त्यसले गरेको हुँदैन। यही खेल भयो क्या। जस्तो धरानकै बाटो हो, तपाईँलाई चाहिँ यो हाइवे बाटो लानुको लागि काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी अरू दल नजन्मिकन यिनीहरू एक ढिक्काबाट यो बाटो चाहिँ यति फिटमा लानुपर्छ भने अब उहिले भनिहाल्थ्यो नि, भन्दैन थियो। विकास गर्ने कुरोमा राजनीति गर्नु हुँदैन भन्ने कुरा हो। यही नगर अस्पतालको विषयमा पनि राजनीति गर्नु हुँदैन थियो, राजनीति गरे। यही बाटोको विषयमा, सुकुम्बासीको विषयमा राजनीति गर्नु हुँदैन भन्ने कुरा
अब हामी बिदा लिनुभन्दा पूर्व चाहिँ नि तपाईँ यहाँको जनप्रतिनिधिको हिसाबले पनि अब यहाँको चाहिँ राज्यले पहिचान गरेर मात्र सुकुम्बासी र हुकुमबासी के हो भनेर छुट्याएर मात्र तपाईँको चाहिँ डोजर हाल्नुपर्छ अथवा चाहिँ विस्थापित गर्नुपर्छ भन्ने कुरा तपाईँको कुरा स्पष्ट आयो होइन,
एकदमै एकदमै यसमा क्लियर हो।
कुरा आयो। अन्तिममा अब जाँदा जाँदै वडावासीलाई धरानका सम्पूर्ण चाहिँ अब सुकुम्बासी बसोबास गर्नुहुने सम्पूर्ण जनताहरूलाई तपाईँको तर्फबाट चाहिँ दुई शब्द राख्दै अब यसलाई चाहिँ हामी समापन।
यहाँलाई फेरि पनि धन्यवाद। मेरो कुराहरू राख्ने, जनतामाझ पुर्याइदिने सुकुम्बासी साथीहरूसँग, सुकुम्बासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू समक्ष हाम्रो धारणाहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि यहाँहरूप्रति आभार छौँ। हामी धरान उपमहानगरपालिकाबाट छानबिन नगरिकन सही र गलत के हो भन्ने कुरोहरू छानबिन नगरिकन र जहाँ जोखिम भएको छ उनीहरूलाई चाहिँ व्यवस्थित लगेर सिफ्ट गर्ने ठाउँ नभइकन चाहिँ नगर्ने भनेर हामी कार्यपालिकाबाट निर्णय पनि गराउँछौँ, होइन? हाम्रो मेयर साहब त्यसमा लागि पनि राख्नु भएको छ। हामी कार्यपालिका वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू हामी त्यसमा एक ढिक्का छौँ, होइन? किनभने हामी जनताको लागि नै काम गर्छौँ भनेर आएको हो। र मेरो सम्पूर्ण साथीहरू, मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई त्यो सुकुम्बासीहरूले सुन लगाउँदा आरिस नगरिदिनु होला, सुकुम्बासीहरूले राम्रो लुगा लाएर हिँड्दा आरिस नगरिदिनु होला, सुकुम्बासीहरूले मोटरसाइकल कुदाउँदा आरिस नगरिदिनु होला, सुकुम्बासीहरूले पक्की घरमा बस्दाखेरि आरिस नगरिदिनु होला। बस्न पाउनुपर्छ, लाउन पाउनुपर्छ, खान पाउनुपर्छ, कमाएर जसले पनि गर्न पाउनुपर्छ, होइन? कमाएर जसले पनि जोड्न पाउनुपर्छ। र त्यो भिडियोमा जथाभावी सुकुम्बासीलाई लक्षित गरेर जे पाए त्यही नभन्दिन, नगरिदिनको लागि पनि म सम्पूर्ण 16 नम्बर वडावासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट सम्पूर्ण जसले गर्यो उहाँहरूलाई विनम्रताको पूर्वक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरू आइदिनु भयो, मेरो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि फेरि पनि 16 नम्बर वडावासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको घर परिवार आँगनमा सुख, शान्ति र समृद्धि आओस्। 2083 सालको यहाँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।